राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई चैतको 10 गतेभित्र प्रधानमन्त्री नियुक्त गर्न थाल्यो भित्री काम। गृहमन्त्रीमा भने यी नेताको बढ्यो चर्चा। प्रधानमन्त्री भइसकेपछि बालेन शाहले कर्मचारीहरूलाई पनि दिँदैछन् यस्तो नीति। कुनै पनि भ्रष्टाचारीको काण्डमा मुछिएको कर्मचारी भए आजीवन जेल हाल्ने दिए यस्तो निर्देशन। बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिएपछि गर्दैछन् यी तीनवटा नयाँ कामहरू। ती के के हुन् त? बालेन शाहका निकट नेताहरूले दिए यस्तो प्रतिक्रिया। मन्त्रालयहरूको संख्या घटाउने पक्षमा बालेन शाह, गैर सांसदलाई भने मन्त्री नबनाउने। प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको युद्ध अपराधको मुद्दामा सुनवाई जारी। कहिलेसम्म आउँछ त फैसला? के प्रचण्ड र बाबुराम पनि जेल जाँदैछन् त? यस विषयमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी, अस्पताल भर्ना। एमालेका नेता क्षितिज थेबेको चुनावी खर्च 22,42,000 भन्दा बढी। दुई धार एउटै गन्तव्य। रवि र बालेन शाहको चुनावी यात्रासँगै अब देश हाँक्ने तयारी। को को बन्दैछन् त मन्त्री? यस विषयमा विशेष जानकारी। 5 महिनामै राष्ट्रिय दल बन्न सफल भयो हर्क सम्पाङको श्रम संस्कृति पार्टी। गगन थापालाई राजीनामा नदिन ललितपुरका जनप्रतिनिधिहरूले गरे आग्रह। देशको अवस्था परिवर्तन गर्न नागरिकको योगदान हुनुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीले दिए यस्तो प्रतिक्रिया। काठमाडौँको कोटेश्वरबाट 110 ग्राम खैरो हिरोइनसहित दुई युवक पक्राउ। काङ्ग्रेसका नेता प्रदीप पौडेलको चुनावी खर्च 23 लाख भन्दा बढी। ओलीले स्वीकारे पराजय, गरे जनताको सेवामा निरन्तर रहने प्रतिबद्धता। चितवनको कारागारबाट भागेका 100 कैदीबन्दीहरू अझै पनि फर्किएनन्। सोभिता गौतमको चुनावी खर्च 9,93,000, भोट भने 60,000 भन्दा बढी। निर्वाचनमा अपेक्षा गरे जस्तो परिणाम आएन, जनताको फैसला स्वीकार गर्छु भन्दै केपी शर्मा ओलीले दिए यस्तो प्रतिक्रिया। नेवी संघको कार्यवाहक अध्यक्षको जिम्मेवारी नारायण पाण्डेलाई गगन थापाले दिए यस्तो प्रतिक्रिया। मकवानपुरको मनहरीमा प्रहरी र लागु औषधि सेवनकर्ताहरू बीच झडप, दुईजना घाइते। विदेश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने एकजना काठमाडौँबाट पक्राउ। सरकार गठनको प्रक्रियामा प्रवेश। बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री चयनमा भने देखियो यस्तो चासो। हिनिसाको घटनामा दबाब दिएको आरोप निराधार भएको भन्दै मुख्यमन्त्री कँडेलले निकाले वक्तव्य। निर्वाचन प्रहरीको विदाई आज, कति तलब लिएर फर्कँदैछन् त घर? यस विषयमा विशेष जानकारी। शक्तिशाली सरकार बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी, छैन कसैको पनि रोकटोक। गोकुल बास्कोटाको टिप्पणी, नेपाली कम्युनिस्ट पार्टी सकिएको त छैन तर नसच्याए भने अर्कोपल्ट सकिन्छ भन्दै दिए यस्तो प्रतिक्रिया। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई पाकिस्तानका प्रधानमन्त्रीले दिए बधाई। यस्तो कारणले गर्दा आयो बालेन र रवि लामिछानेको पक्षमा सुनामी, दिए बालेन शाहले यस्तो प्रतिक्रिया। दुई तिहाईको राजसपा सरकार र बालेनको काँधमा स्वास्थ्य सुधारको लागि भार, के गर्लान् त बालेन र शाह? यस विषयमा विशेष जानकारी। बालेनलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमै देखियो बाधक, के भन्छन् त रवि लामिछाने? यस विषयमा विशेष जानकारी। अर्थमन्त्री रामेश्वर खनाललाई नयाँ सरकारमा पनि दोहोर्याउने बालेनको तयारी, राष्ट्रिय सभामा मनोनित गरिँदै। सरकारले चाहे 24 घण्टामा भ्रष्टाचार रोकिन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विश्वराज पोखरेलको दाबी। किताब बेचेको सबै पैसा वीरगञ्जको कृषि औजार कारखानामा सञ्चालनको लागि प्रयोग गरिन्छ भन्दै महावीर पुनले दिए यस्तो प्रतिक्रिया। इन्धन बोकेर भारत आउँदै गरेको जहाजमाथि स्ट्रेट अफ होर्मुजमा गरियो आक्रमण। अबको 5 वर्षमा गफ भन्दा पनि परिणाम बोल्नेछन्, जनताले दिएको विश्वासमा उपलब्धिमा बदल्नु पर्ने हाम्रो लक्ष्य रहेको छ भन्दै सागर ढकालले दिए प्रतिक्रिया। जुम्लाबाट जमानत जफत भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता विनिता कठायतको चुनाव खर्च भने 10 लाख भन्दा बढी। सरकारी र निजी विश्वविद्यालयहरूमा विभेद अन्त्य गर्न माग गर्दै सर्वोच्चमा गरियो रिट दायर। ग्यास अभाव चर्किएपछि सरकारको एक्सन, आधा सिलिन्डर मात्रै बिक्री गरिने, मूल्य कति हुन्छ त? यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रतिनिधि सभा सदस्य निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन शाह बालेनलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री बनाउने तयारी गरेको छ। तर पार्टीको विद्यमान विधान र कानुनी प्रावधानका बीचमा तारतम्य नमिलेको कारणले पनि बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने रासपाले आफ्नो विधान नै संशोधन गर्नुपर्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा धारा 66(8) मा संसदीय दलको नेता चयन सम्बन्धी विशेष व्यवस्था रहेको छ। विधान अनुसार संसदीय दलको नेतालाई सबैभन्दा बढी प्रतिनिधि सभा सदस्य निर्वाचनभन्दा अगावै पार्टीको साधारण सदस्य समेतको मतदान प्राइमरी इलेक्सन गर्नुपर्ने हुन्छ। संसदीय दलको नेता छान्नुपर्ने भएको कारणले पनि विधानको अगाडि नै 66(8) मा क र खमा भनिएको छ कि प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारहरूमध्ये इच्छुकहरूको बीचमा निर्वाचन हुनेछ र त्यसले गर्दा पनि पार्टीमा सम्पूर्ण साधारण सदस्यहरूले समेत मतदान गर्नुपर्ने हुन्छ। तर बालेनको टिमहरूसँगको राजनीतिक एकीकरण र चुनावी तालमेलका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै प्रक्रिया पूर्ण रूपमा पालना गर्न सकेको छैन। अर्कोतर्फ नेपालको राजनीतिक दल ऐन सम्बन्धी 2074 को दफा 25 ले संसदीय दलको नेता निर्वाचित सांसदहरूले आफू मध्येबाट छान्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा साधारण सदस्यले पनि नेता छान्ने व्यवस्था व्यावहारिकता र कानुनी रूपमा त्रुटिपूर्ण देखिएको बुझिएको हो। नेपालको संविधान धाराको 76(1) का अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा सदस्य निर्वाचनमा हासिल गरेको बहुमतका आधारमा पनि देशमा सबैभन्दा शक्तिशाली पार्टीले अब देशको नेतृत्व गर्ने बुझिएको छ। सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले एकल बहुमत ल्याएको अवस्थामा बालेनलाई प्रधानमन्त्री बनाउन उनी संसदीय दलको नेता चुनिनु अनिवार्य रहेको बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 66(8) जले पनि संसदीय दलको नेता नै प्रधानमन्त्री हुने उल्लेख गरेको छ। तर निर्वाचन अगाडि नै नेता चयन भइसक्नुपर्ने र साधारण सदस्यले पनि भोट हाल्नुपर्ने विधानको व्यवस्थाले अहिले निर्वाचित सांसदहरूबाट नेता छनौट गर्ने प्रक्रिया प्राविधिक जटिल निम्त्याउन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेनलाई नेता मान्न कुनै पनि विवाद नभए पनि कानुनी र प्रक्रियागत गाँठो फुकाउन केन्द्रीय समिति सक्रिय हुनुपर्ने देखिएको छ। पार्टीको पहिलो महाधिवेशन अन्तर्गत भएसम्म केन्द्रीय समितिले नै विधान संशोधन गर्न सक्ने अधिकार रहेको बुझिएको हो। विधानमा रहेका निर्वाचित अगावै साधारण सदस्यले पनि नेता छान्ने प्रावधानलाई हटाएर निर्वाचित सांसदहरूले नेता छान्ने गरी संशोधन गरेपछि मात्रै बालेनको प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुल्ने भएको छ। केन्द्रीय समितिको बाधा अड्काउन फुकाउ मार्फत विधानलाई राजनीतिक दल सम्बन्धी ऐन अनुकूल बनाएर नै प्रक्रिया अगाडि बढाउने तयारी गरिएको बुझिएको छ। निर्वाचन आयोगले पनि राष्ट्रपति समक्ष प्रतिवेदन पेश गरे लगत्तै सरकार गठनले प्रक्रिया सुरु हुने भएकाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस अगाडि नै केन्द्रीय समिति बैठक बोलाएर विधान संशोधनको निर्णय गर्ने सम्भावना समेत रहेको बुझिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बिमारी परेका छन्। लामिछानेलाई भाइरल ज्वरो आएको उनका स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका हुन्। उहाँ रवि लामिछाने भाइरल ज्वरो आइरहेको छ, दौडधुप र प्रेसरका कारणले पनि होला, आचार्यले बाह्रखरीसँग भनेका हुन्। आचार्यले हामीसँग भनेका छन्, पुरानो खुट्टाको घाउले होइन, खुट्टाको घाउ निको हुँदैछ। आचार्यका अनुसार लामिछाने अस्पताल भर्ना भएका छैनन्। उनी काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा आराम गरेर बसिरहेको बुझिएको छ। खास गरी पछिल्लो समय देशमा निर्वाचन सम्पन्न भइसकेपछि देशका सबै ठाउँहरूमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा चुलिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई गृहमन्त्री अनि मन्त्रीहरू बनाउँछ त भन्ने विषयमा चासो र चिन्ताको विषय भइरहेको छ। बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि बढिसकेपछि अब देशव्यापी रूपमा कसलाई गृहमन्त्री र मन्त्री बनाउला त भन्ने विषयमा चासोको विषय बनेको बुझिएको हो। यस्तै तत्कालीन नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दामा सुनवाई जारी गरिएको बुझिएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान र सुनिता कुमारी पोखरेल र शान्ति सिंह थापाको इजलासमा सुनवाई भएको समेत बुझिएको हो। यसअघि माघ 22 गते उक्त मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। माओवादीका पूर्व लडाकु लेनिन विष्टले माओवादी जनयुद्धकालमा बाल सैनिकको रूपमा भर्ती गरी अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेको युद्ध अपराध गरेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको बुझिएको छ। विष्टले सशस्त्र युद्धको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराउने र पछि त्यसको व्यवस्था गरेको भन्दै मुद्दा दिएको बुझिएको छ। रेटमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भट्टराई समेतलाई विपक्षी बनाएको बुझिएको छ। तत्कालीन विद्रोही पक्षबाट नेकपा माओवादीले आफूहरूलाई बाल सैन्यको रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौता पछाडि 16.5 वर्षसम्म पनि न्याय दिलाउन कार्यमा नगरेको भन्दै रिट निवेदनमाथि तत्काल आफूहरूलाई बाल सेनाको पहिचान दिई परिपूरक क्षतिपूर्ति न्यायालयबाट पनि काम कारवाही तत्काल गराउनु पर्ने भनेर अन्तरिम सरकारको माग समेत गरेको बुझिएको छ। यस अगाडि दर्ता गर्न खोज्दा सर्वोच्च अदालतले जेठ 26 गते दरपिष्ट गरेको भन्दै दरपिष्ट विरुद्ध जेठ 18 गते दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले दरपीठ बदर गर्ने रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्टको सर्वोच्चमा रिट दर्ता गरिएको बुझिएको हो। यस्तै राप्रपाका पूर्व अध्यक्ष कमल थापाले रासपा र रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका दावेदार बालेन शाहलाई सघाउन तयार रहेको भन्दै नयाँ राजनीतिक कार्ड फालेको बुझिएको छ। थापाले सामाजिक सञ्जाल मार्फत संवैधानिक संशोधनको शक्तिशाली हैसियतमा पुग्न संसदमा 2/3 बहुमतको लागि बालेन शाहको नेतृत्वको भावी सरकारलाई 2 सिट माग्न पुग नहुने विश्लेषण गर्दै राप्रपाले 5 सिट निर्णायक हुने दावी गरिएको छ। उनले भनेका छन्, राप्रपा र नयाँ बन्ने बालेन शाहको नेतृत्वको सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम छ। यस्तै नेकपा एमालेको नेसनल भोलिन्टियर फोर्सले नागरिकले व्यक्त गरेको जनमतको उच्च सम्मान गर्दै करिब 2/3 मत सहितको पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बधाई तथा शुभकामना व्यक्त गरेको छ। फोर्सले विज्ञप्ति जारी गर्दै नेपाली नागरिकको व्यक्त गरेको जनमत लोकतन्त्रको सुदृढताको लागि प्रतीक रहेको बताउँदै यसको उच्च सम्मानको साथ स्वीकार गर्ने बताएको छ। नेपाली जनताको अभूतपूर्व जनमत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा रहेको छ। रासपालाई हाम्रो संगठनको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छौं, विज्ञप्तिमा भनिएको छ। यसैगरी फोर्सले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको आभास महसुस गर्ने गरी परिवर्तन र भ्रष्टाचार मुक्त समाज तथा प्रशासनिक सुधारको पक्षमा काम गर्न सुझाव समेत दिएको बुझिएको हो। यसैगरी फोर्सले सरकारबाट आउनुपर्ने सबै जनभावना विपरीत र भ्रष्टाचार जन्य राष्ट्रिय हितमा आँच पुग्ने कुनै पनि कदम चालिएमा सडकमा प्रतिवाद गर्ने चेतावनी समेत दिएको बुझिएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा सदा जसरी काम गरिएको थियो त्यसरी नै अब काम हुनुपर्ने जिकिर समेत गरिएको छ। यस्तै नेकपा एमालेका नेता वासुदेव घिमिरेले पार्टीको लज्जास्पद हार र पार्टी नेतृत्वको शैलीलाई टिप्पणी गर्दै पञ्चायतको ढल्दै गरेको पञ्चहरूले सबै ठिक छ महाराज भन्ने गरेको सम्झना दिलाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पञ्चायत ढल्दै थियो तर पञ्चहरूले रटान उही सबै ठिक छ महाराज। चुनाव अगाडि एमाले छोडेका उनलाई विष्णु पौडेल लगायतका नेताहरूले सम्झाइ बुझाइ गरेका थिए। रूपन्देही 3बाट उम्मेद्वार रहेका घिमिरेले जमानत समेत जोगाउन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर लेखजङ थापाले उनलाई हराएका छन्। यस्तो अवस्थामा उनले आफ्नो पार्टी नेतृत्वलाई प्रश्न उठाएका छन्। जस्तो सुकै अवस्थामा पनि पार्टीको नेतृत्वमा चिप्किरहनु यो सान्दर्भिक नहुने उनले जिकिर गरेका छन्। यदि देश र जनताको पक्षमा काम गर्ने हो भने आफूले आफ्नो असफलतालाई मार्ग प्रशस्त गर्नुपर्ने उनले बताएका छन्। यदि देश र जनताको पक्षमा उभिने उहाँसँग साहस छ भने त्यसको लागि नेपाली कम्युनिस्ट पार्टी एमालेलाई मार्ग प्रशस्त गरेर अगाडि जानको लागि उनले सुझाव दिन पनि सुझाएका छन्। यदि कुनै पनि व्यक्तिले आफ्नो कार्यकालमा आफ्नो पार्टीलाई हानि हुने काम गर्यो अथवा चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो, त्यस्तो अवस्थामा भने जोसुकै नेताले पनि आफ्नो पार्टीलाई अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताइएको छ। तर देशव्यापी रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको लहरमा अहिले देशमा रहेका आफूभन्दा बलियो शक्तिशाली नेताहरू पनि अहिले हार बेहोर्नु परेको उनले जिकिर समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयं पनि 50,000 भन्दा बढी मत अन्तरले चुनाव हार्नु एउटा लज्जास्पद भएको पनि टिप्पणी गरेका छन्। पार्टीको अध्यक्ष जस्तो व्यक्ति पनि 50,000 भन्दा बढी मत अन्तरले हार्नु यहाँभन्दा लज्जास्पद अरू के हुन सक्छ, उनले जिकिर गरेका हुन्।